माओवादी केन्द्र आगामी साउन 17 गते बस्ने केन्द्रीय समिति बैठकको तयारीमा जुटेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको माओवादी पदाधिकारी बैठकमा केन्द्रीय समिति बैठकको एजेन्डाका बारेमा छलफल भएको हो। पार्टीका कार्यवाहक अध्यक्ष नारायण काजी श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा केन्द्रीय समिति बैठकको सम्भावित एजेन्डाका बारेमा छलफल भएको माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। निरन्तर पदाधिकारी बैठक बसेर केन्द्रीय समितिको प्रारम्भिक एजेन्डा तय गर्ने उहाँले बताउनुभयो।
भएकै बेला हामीले एउटा मिटिङ गरेका थियौँ, केन्द्रीय पदाधिकारीको मिटिङ। उहाँ इटाली जानुहुन्थ्यो पहिलो, त्यसै दिन बिहान उहाँले के भन्नुहुन्छ, म 5 दिन बाहिर जान्छु, यो केन्द्रीय कमिटीको बैठक 17 गते हुँदैछ, यो 17 गतेको बैठकको प्रारम्भिक एजेन्डा तपाईँ तयार गर्नुहोस्, विशेष गरेर सबै पदाधिकारीहरू र महासचिवले यसको इनिसिएटिभ ल्याउनुहोस् भन्नुभयो।
केन्द्रीय समिति बैठकमा पार्टीको 2 महिने अभियानको समीक्षा प्रतिवेदन तथा स्थानीय प्रदेश र केन्द्रीय चुनावको समीक्षा लगायतमा छलफल गर्ने माओवादीको तयारी छ।